हेलो welcome गाइजहरू, साथीहरू, तपाईहरुलाई फेरि पनि आज म ताजा ताजा एउटा भिडियो लिएर आएको छु। आज तपाईहरुले देख्नुभयो होला यो वाला ड्रेस लाएर म कहाँ जाँदैछु भनेर। म चाहिँ गाउँ आएको छु नि त अहिले, अनि तपाईहरुले देख्न सक्नुहुन्छ म यो ड्रेस लाएर के गर्न जाँदैछु। हेर्दै गर्नु होला। तपाईहरुलाई म अब नै भन्दिनँ कि, किनभने फुल भिडियो हेर्नुपर्छ नि त। फुल भिडियो नहेरी थाहा हुँदैन म किन आएको छु भनेर। मेरो साथ साथमा चाहिँ हुनुहुन्छ उहाँ दिदी, अनि हाम्रो बहिनी हो त्यहाँ पानी तान्दैछ। अब हेर्दै गर्नु होला है त हाम्रो भिडियो। हामी कहाँ जाँदैछौँ तपाईँहरूलाई म अब देखाउनेवाला छु के गर्न जाँदैछौँ भनेर। आज ताजा अनि लगभग मैले 12 वर्षपछि होइन, यस्तो त यो वाला त मैले पहिलोचोटि हो, तैपनि आधीवाला चाहिँ हेर्दै गर्ने त त्यो के हो भन्ने कुरा अब देखाउँछु। गाउँको बसाइ हो नि त, जानुपर्ने त ऊ तल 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 है। के को बोट रहेछ रे? कसको फ्यान रे? ए पावैमा पाउँछु खोइ खोला। टिमुरको बोट चाहिँ उयो रे। हेर्नु त गाइजहरू, टिमुरको बोट रहेछ।
तराई।
के तान्दैछ नि यिनीहरूले। औ औ म त ढले ढले।
ल ल वास्ता सुस्मिता गो बाबा मम्मी खै त
यो पानी लाने होला हामीले पानी। के अरे धान रोप्न आएको, धान पनि ओ my God, पाखाबारी धान के, पाखाबारी धान रे। अनि यसमा चाहिँ आली लाउनु पर्दैन रे। मैले चाहिँ आली लाएर पानी चुपुल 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 गर्नेवाला मात्र रोपेको छु। यस्तो धान चाहिँ कहिल्यै रोपेको छैन, फर्स्ट टाइम नै रोप्न आँटेको हुँ। अर्कोवाला धान चाहिँ रोपेको छु। अनि यो चाहिँ हाम्रो बाबा र मम्मीको कागती बारी हो, कागती। अनि यो चाहिँ हाम्रो मम्स, हेलो मम्स। यो चाहिँ अनि उस गर्नुको लागि धानको बिउ चाहिँ यहाँ छ है। ल ओके, धान बिउ चाहिँ यो चाहिँ हो। अनि हामीले चाहिँ ऊ त्यताको बारीहरूमा चाहिँ उसो रोपिसक्यौँ है, कोदो आधी रोपिसक्यौँ, आधी रोप्नु बाँकी छ गाइजहरू। कोदो धेरै रोप्नु बाँकी छ हाम्रो। अब हामी रोप्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला है त। गाइजहरू हामी चाहिँ मम्मी र म बिउ छल्दैछौँ। यो चाहिँ धानको बिउ हो, झार यसरी पार्नु पर्छ।
मम्मीलाई थाहा छैन नि त नि। अहिले हेर्दै गर्नु गाइसहरू, हामी यो बिच धान कसरी रोप्ने अरे मम्मी? बुझ्नुभयो गाइजहरू? मलाई गाउँमा गएर गरी खाँदैन भने होइन, देख्नुभयो गाइजहरू मलाई के के गर्न आउँछ। हिजो अस्ति मैले कोदो रोपिसकेँ, अझै बाँकी छ। अहिले धान रोप्नु थाल्दैछु। अहिले एकछिनमा धान रोप्छु। दुई चारजनालाई त धान रोपेरै पार्छु हो म त। के कसो मम्मी? अँ भन्नु न हौ। प्रकाश हो। को होला यो? बिउको सानो सक्छु होला र बिउको सानो त। आयो हामी रोप्न गाइस। दिदी पनि बिचमा आएर थपियो त्यसो झिलिक्क गरेर। अब हामी रोप्न गयौँ। जाउँ। म त कहिले रोपेको थिइनँ यस्तो।
कस्तो गाह्रो छ बारी आएको
दुईवटा रे। लो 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 लो
दुईटा तिनवटा जति।
ला, मैले यस्तो घरमा कहिल्यै रोपेको थिइनँ, जानिनँ भने पनि सप्रेर उम्रियो लु।
म त जमेर के हाल्नु ठाउँै भएको
यस्तो हो,
त्यो मेरो बाटोमा
म कहिले रोपेको थिएन, मेरो चाहिँ भरोसा नगर्दैन।
ताला न ताला यसरी।
होइन यो चाहिँ
यति गरेपछि
गाइजहरू हामीले चाहिँ यति रोपिसक्यौँ। यति रोपेर यस्तै छ हाम्रो रोपाइहरू।
सक्दैन।
कहाँदेखि फोन नम्बर लिएर आएको अबदेखि सरिताको बेटीको फोन गर्नु।
हजुर त्यसैले के खाएर राखेको मैले कुखुराको मासु खाइसकेँ।
खतरा हुँदैछ नि हाम्रो रोपाइ। हेर त गाइजहरू, हेर्नु मौसम, हेर्नु न मौसम, मौसम। बाफरे बाफ, मम्मी त्यहाँ उया हुइ हुइ रे हुइ हुइ, कुन खाले हुइ हुइ हो दादा रे यो।
यता नि टोकेर जस्तो फेरि।
गाइज धान यसरी रोप्दैछौँ हामी। म चाहिँ बाउसे भएको छु गाइजहरू, के गर्नु।
यो त लुटीपुटी भएको छ यार।
अलि छाप्पा छाप्पा रोप न, मैले अघि रोपे जस्तो। ए म त ढले ढले, हेर्नु त मेरो हात फोहोरी। ला त्यहाँ म बाउसे गर्दैछु। म त बाउसे पो हो त बाउ।
नानी फुल भनेको त कसरी हाँस्छ कुरै भन् त, दाँत कसरी देखाएर भन्न, भन्न बिर्सेँ कि कसरी भन् त, भन्न है।
म
आयो नि।
दिलहल्ला
हो दा।
भन्। गाइजहरू भिज गई। पख माथि पुगेर छेर्छस् पख। आइज न, अहिले तेरो पालो आउँछ। खेल्ने हो, खेल्ने हो, खेल्ने हो तर म ल आइज खेलौँ।
यो पैसा जस्तो जम्छ अब यस्तो जम्न आयो,
अबे
जम्न आयो, जम्न आयो।
म त 5 बजे छ सुस्मिताले जस्तै 6 बज्यो भनेर सोचेको थिएँ।
जा ए फुच्चे जा, डिउ लिन जा छिटो गरेकोमा जा ल जा।
आउँदा म भिजाइहाल्छु नि ठुलो आइजा।
अनि तँलाई भिजाइहाल्छु त्यसो भए।
दिँदैन जानु।
आयो आयो अब हुने गरौँ।
मेरो कान
ल